23 लेसन आज सुरुवात गर्ने हो यसलाई। अरुण के नुन थु सोनुरो मुलगनुल थुर्याया हेयो। यो भन्दा पहिला मैले मिनिङ लेखिदिइसकेको छु। अरुण भनेको आफूभन्दा ठुलो मान्छे अथवा मान्यजन है, ठुलो मान्छे, पाको मान्छे, अब के भन्नुहुन्छ हैन, पाको मान्छे अथवा मान्यजन। अरिन भनेको फेरि सानो मान्छे है त, आफूभन्दा सानो मान्छे। के लाई मान्यजनलाई थु सोनुरो दुई हातद्वारा मुलगनुल सामान थुरिदा दिनु, थुर्याया हेयो दिनु पर्दछ। यहाँनिर पहिला हामी यो यसो उ गरौँ, लेसनलाई अर्कोबाट हेरौँ एकपटक। हाक्सुक मोख्यो सिकाइको उद्देश्यमा छ नोफिमाल मारागी आदरार्थी भाषामा कुराकानी गर्ने भन्छ है त, आदरार्थी भाषामा कुराकानी गर्ने। र छोन हागी भनेको के हो? सल्लाह सुझाव दिने। त्यस्तै गरी मुनबबमा चाहिँ सी र उसी भन्ने छ र अया आया यया हेया वया हादा र थोइदा भन्ने छ, त्यसलाई हामी हेर्छौँ। अविमा नफिम अवी भनेको चाहिँ उच्च आदरार्थी शब्दावली, उच्च आदरार्थी शब्दावली र सेङवाल हेजल जीवनयापनको शिष्टाचार मर्यादा भन्न खोजेको छ। हाङ्गुकिन दुरेगे कोरियनहरूको लागि नाइरान उमेर भन्नाले त्यो चाहिँ हामी छङ्बो मुनवामा हेर्नेछौँ है त। पहिला यो मुनबबलाई हेरौँ अनि त्यसपछि हामी सुरु गरौँला। जस्तै कि तपाईहरुले यो खादा भन्ने छ एउटा हैन, यो इक्ता भन्ने छ, छोथा भन्ने छ, फात्ता भन्ने छ र ओदा भन्ने छ। यहाँनिर ओदा, खादा भनेको जानु हो, इक्ता भनेको पढ्नु हो, छोथा भनेको राम्रो हुनु हो, फात्ता भनेको के हो? प्राप्त गर्नु हो, र ओदा भनेको आउनु भनेको है, आउनु। अब यहाँनिर चाहिँ के छ भने यिनीहरूलाई फाछीमा अक्षर छ कि नै हामी त्यो हेरौँ। जस्तै खादाको बाँकी रह्यो खा, इक्ताको बाँकी रह्यो इक, छोथाको बाँकी रह्यो छो, हैन, छोथाको बाँकी रह्यो के छो, फात्ताको बाँकी रह्यो फात, ओदाको बाँकी रह्यो ओ। फाछीमा अक्षर छ भने उसिधा, छैन भने सिधै सिधा। जस्तो यसको अक्षर छैन यहाँनिर यसरी तपाईहरुले सिधा, यसको फाछीमा अक्षर छ त्यही भएर उसिधा, यसको नि अक्षर छ उसिधा, हैन, यसको नि अक्षर छ उसिधा, यसको अक्षर छैन सिधा। अब गइसिनु भन्ने हुने भयो है त, यसको गइसिनु, यसको पढिसिनु भन्ने अर्थ लाग्ने भयो। र त्यस्तै यसको राम्रो भइसिनु र यसको प्राप्त गरिसिनु र यसको आइसिनु। फाछीमा अक्षर छ भने सिधा र उसिधामा चाहिँ त्यो फाछीको सरी यो रिउल छ भने ल, त्यसलाई चाहिँ हामी के गर्छौँ? हटाइदिन्छौँ फेरि है त। अक्षर छ भने त्यसलाई हामी के गर्छौँ? हटाइदिन्छौँ। यसरी खल्दा डायल गर्नु। अब यसको चाहिँ हामी के गर्ने, यसलाई र यसलाई हटाइदिन्छौँ, ख बाँकी रह्यो। अब सिधा, ख सिधा डायल गरिसिनु भन्ने अर्थ लाग्ने भयो है त। ख सिधा डायल गरिसिनु। साल्दा बसोबास गर्नु। अब यसको चाहिँ तपाईँ धारा यो हटाइदिनुहोस्, बसोबास गरिसिनु है। यसरी प्रयोग गर्न सकिन्छ। जस्तै कतिपय क्रियाहरूमा लेख्न पर्दैन भनेको कतिपय बनाउनु आवश्यक नै छैन। जस्तै छादा, छुदा, मक्ता, हैन। अब यिनीहरूमा तपाईँ जस्तै मासिदा, धेरै यस्ता क्रियाहरू छ, यिनमा तपाईहरुले लेख्न नै पर्दैन। जस्तै छादाको यसरी छासिदा लेख्नै परेन के, यसको आफैमा छुमुसिदा भन्ने नै छ, जसको नि अर्थ सुत्नु भन्ने नै हुने भयो। छुदाको छुसिदा नलेखेर सिधै दिनु, थुरिदा भनेको पनि दिनु नै हो है। अनि मक्ता खानु, यसलाई मगुसिदा लेख्न आवश्यक नै छैन, छाप्सुसिदा हैन, छाप्सुसिदा। सब छुई हादा पनि हुन्छ, सब छुई हादा। र यसको भोजन गर्नु भन्ने अर्थ लाग्छ है त। अब यो मासिदालाई पनि हामी थुसिदा भनेको खानु पिउनु दुईटै अर्थ लाग्छ है।
यसरी कतिपय क्रियाहरूमा चाहिँ लेख्न आवश्यकता छैन। अब हामीलाई यो घोगिराख्नु परेन कि तपाईँहरूले कहाँबाट आयो। तर एउटा यसमा इम्पोर्टेन्ट कुरा छ, त्यो चाहिँ अब बल्ल म लेखिदिन्छु। त्यो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने, ल हेर्नुहोस् त, यो पहिला पनि पढाएको तपाईँहरूलाई रिपिट नै हो नि हैन। सिधा उसिधा प्रयोग भएर तीनवटा टेन्स मध्ये प्रेजेन्ट टेन्सको इन्फर्मल सूत्र अयो आयोको सट्टामा अयो आयो लेखिन्न, जहाँ सेयो उसेयो लेखिन्छ। यो चाहिँ याद गर्नुहोला। अब म केही तपाईँहरूलाई यहाँनिर प्र्याक्टिकल गरेर देखाइदिन्छु है त। जस्तै खादालाई सिधा उसिधा लेख्नु पर्यो भने कसरी लेखिन्छ अरे? खासिदा, जसको अर्थ के हो? गइसिनु। फात्तालाई फादुसिदा, जसको अर्थ प्राप्त गरी। थोङ्सा। यहाँ प्रेजेन्ट टेन्सको के लेख्ने त हामीले? अयो आयो। यहाँ प्रेजेन्टको मनिदा सुमिदा, यहाँ पास्टबाट हामीले अस आस। ल यतिमा म परिवर्तन गरेर देखाइदिन्छु। एउटा फरक भनेको यहीँनिर, अरू कहीँ पनि हुन्न। फरकमा चाहिँ मैले हो यहाँनिर फरक हुन्छ, अरूमा फरक लेख्नु पर्दैन। अब सामान्य जस्तै कि यहाँनिर हेर्नु त, यो दाला हटाएर तपाईँहरूले दाला हटाएर खा सिम निदा लेख्नुहुन्छ नि यहाँ हो। अनि पास्टमा पनि ई इन्डिङ छ, ई इन्डिङमा तपाईँहरूले खा स्यस सुम्निदा लेख्नुहुन्थ्यो हैन। र अब यसमा हामीले नर्मली यहाँ देखे अनुसार गर्नुपर्ने के थियो त भने खा स्ययो, किनभने ई इन्डिङमा त ययो लगाउने हो नि त हैन। तर यो सिधा उसिधाबाट बनेका क्रियामा चाहिँ हामीले त्यसो नगरी, केही पनि नगरी अब हामीले के गर्नु पर्यो त भने अघि नै लेखे अनुसार खा से हो, यसरी। खासेको अर्थ अहिले के भयो? यो दुवैको अर्थ के हो अहिले? गइसिन्छ।
है। यो दुवैको अर्थ के भयो अहिले? गइसिन्छ। यसको अर्थ हो गइसिनु भयो। यसलाई चाहिँ फात्तालाई हामीले के गर्ने अब? यी फादु से हो। अनि यो फादु सिम्निदा, यो दुवैको अर्थ के हो? अब पास्ट गर्नु पर्यो भने फादु सेसायो, प्राप्त गरिसिनु भयो है। अब यस्तो भए यो से उसे भनेको त नु होस् पनि हो। हामीले नु होस् भनेर बुझ्ने कि यो प्रेजेन्ट टेन्स भनेर बुझ्ने होइन? त्यसलाई कसरी बुझ्न सकिन्छ एउटा वाक्यमा आउँदा? म एउटा दुईटा इक्जाम्पल लेखिदिन्छु, तर तपाईँहरूले यो सार्ने होला होइन, सार्नु, म एकछिन यसलाई म्युट गरिदिन्छु।
ल अब यहाँनिर तपाईहरुले के बुझ्नु होला भने भवसँग सेयो उसेयो भनेको एउटा के हो, नु होस् हो। र आज हामीले फेरि भव र एडभबसँग पनि लाग्ने भयो यो त हैन। सेयो उसेयो भनेको प्रेजेन्ट टेन्स हो, जसले यसरी बुझौँ न, मैले आफूले कर्ताले आफैले आफैलाई लगाइन्न, गर्छ गर्छिन् भन्ने हुन्न, प्राय रेस्पेक्ट गर्दा मात्रै हो। सामान्य नर्मल व्यक्तिलाई हैन अथवा चाहिँ छिङ्गु यस्तो यस्तो भन्नेलाई हामीले प्रयोग गर्नु। एउटा त तपाईहरुले यसको अर्थ अब यो प्रेजेन्ट टेन्सको चाहिँ यो से उसे भनेको यसले के गर्ने हो, कसैलाई अर्डर गर्ने हो। यसले के गर्ने हो? ल हेर्नुहोस् त, पुरै धरती आकाशको फरक भएन। अब से उसे चाहिँ यता कस्तो हुन्छ त भन्दा आफू समान वा आफूभन्दा कम स्तरको व्यक्ति हुनुपर्छ, किनभने त्यसलाई त अर्डर गर्ने हो। यता आफू समान होइन, अब आदरार्थी व्यक्ति मात्र हुन्छ। यता हेर्नु त आदरार्थी व्यक्ति मात्र हुन्छ। एउटा फरक छुट्याउने त चाहिँ त्यसरी तपाईहरुले आदरार्थी व्यक्ति मात्रै हुन्छ। अनि अर्को कुरा पार्टिकलले पनि छुट्याइन्छ। सेयो उसेयो भन्दाखेरि जहिले पनि यसरी, जस्तै कि थुआन भन्ने भयो, थुआन भनेर कसैको नाम ल्यायो भने कहिल्यै पनि यो चाहिँ सेयो उसेयो लगभग मोटामोटी प्रयोग गरिन्न। अनि अर्को यहाँनिर थुआनसी भन्यो नि, अब सेयो उसेयो हुनको लागि यसले चाहिँ कमा राखेर यसरी बोलायो, अर्डर गर्दै, ए तुवानजी भनेको नि त यसले, थुवानसी पाल्ली ओसेयो छिट्टो आउनुहोस् भनेको यसले हैन। यता फेरि के हुन्छ, साजाङ निम, यहाँ कमा दिएर पाल्ली ओसेयो हुन्न। अब साजाङ निमलाई त अराउन्न, यसले यसो चाहिँ अब साजाङ निमी इल्चिक ओसेयो, फरक भयो। अब माथिको यसले भनेको थियो तुवानजी छिट्टो आउनुहोस् भनेको, यसले भनेको के हो, साउजी चाँडै आइसिनु हुन्छ भनेको हो। बुझ्नुभयो नि? यहाँ पनि ओसेयो, यहाँ पनि ओसेयो, तर फरक चाहिँ भयो। त्यो हामीले पुरै वाक्य पढेर अथवा त्यहाँ भएको कर्ता र पार्टिकलले चाहिँ हामी पत्ता लगाउन सक्छौँ है। ल अब हामी बल्ल फेरि अर्को मुनबबतिर लागौँ। यसलाई सार्नुहुन्छ? ल अझै 10 लेसन नटिकाउला जस्तो लाग्यो। यहाँनिर ऊ एकजना के आउनुहुन्थ्यो नि दाजु, खै त आउनुभयो हजुर?
चाहिँ खेतीबारी गर्न जानु, खेतीबारी गर्न जानु।
ए कहाँ घर उहाँको, कहाँ रे घर?
पूर्व सर्लाही।
सर्लाही समथिङ।
ए उतै जानुभयो।
दुई चार महिनापछि आउँछु भन्दैछ।
होइन होला,
साउन असार साउनमा आउँछु होला।
के हो इक्जाम कहिले रहेछ उहाँको?
नोभेम्बरतिर।
तर यो ग्रुपमा पढ्नेलाई त त्यो नोभेम्बर भन्नै परेन नि हैन, पढ्दा पढ्दै पढ्दा पढ्दै ठिकै हुन्छ कि, तै पनि ठिक थियो, नजानु पर्थ्यो उहाँ।
उहाँको खेतको काम गर्न जाने जग्गा धेरै रहेछ। त्यही भन्दै हुनुहुन्थ्यो।
युट्युबबाटै पढ्नुहुन्छ।
पढाइ राम्रो थियो के अरे उहाँको हैन?
टिचर हो टिचर हो,
हजुर टिचर हो रे,
इङ्ग्लिस टिचर भन्ने यसमा।
माविको इङ्ग्लिस टिचर। नेपालमा चाहिँ टिचर हैन, आर्मी पुलिस जे जे भए पनि सानो सानो पोस्टको मान्छेलाई बस्ने वातावरण पनि छैन के। ल हेर्नु त, जागिर छ भनेर मात्रै नि भएन। एउटा टिचरले बुटोलमा बसेर आफ्नो फ्यामिली पाल्नको लागि त्यो सरकारबाट उसले खाने पैसाले महिनाभरि नै अहिले लभ लभ धान्न मुस्किल मुस्किल अवस्था छ। भाडा तिर्नै पर्ने हो आफ्नो। अब पहिले बाबुबाजेको सम्पत्ति टन्न रहेछ हैन, अब आफ्नै घर जग्गा सबै यताउति छ भने चाहिँ ठिकै खर्च पानीलाई अहिले कहिलेकाहीँ साथीहरूसित बस्दा चियाको पैसा कहाँबाट तिर्ने भन्ने अवस्था हुन्न। तर अब भाडामा बस्ने, सबै किनेर खाने हैन, छोराछोरी पढाउने यताउति गर्ने हो भने त त्यो सरकारी जागिर खाएर पनि अवस्था छैन कि। धेरै हुनुहुन्छ अहिले चाहिँ आर्मी पुलिसको जागिर छोडेर जाने पनि अहिले। ल ठिक छ, अब अर्को हेरौँ। भवसँग अया, आया, यया, हेया, वाया, यिनीहरूको आफ्नो आफ्नो तरिका छ। भवेल कन्सोनेन्ट दुवैमा लाग्छ यो अया र आया, तर अन्तिममा ओ आ छ भने आया, छैन भने अया। दा हटाइसकियो, इ छ भने इलाई पनि हटाएर यया। नाउन र हादा जोडिएका क्रियाहरूमा चाहिँ हेया, फाछिममा ब छ अथवा उ छ अन्तिम भवेल साउन्ड भने ब भए ब हटाउने, उ भए उ हटाउने। र चाहिँ यो पाँचवटा मध्ये एउटा सूत्र लगाइसके पछाडि तपाईहरुले कि त हादाको हेयो र हाम्निदा लगाउनु पर्यो, नभए थोइदाको थोयो र थोइमिदा भनेर लगाउनु भयो भने जसको अर्थ चाहिँ नु पर्दछ भन्ने हुन्छ। अनिवार्यतालाई यसले जनाउँछ। कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने यो हादा र थोइदा भन्दा बाहेक गेत्ता पनि लगाउन सकिन्छ त्यहाँनिर, गेस्सायो र गेस्सुनिदा, जसले नु पर्ने भयो, यानि कि अर्थ एउटै एउटै हो, त्यस्तो फरक त हुन्न, नु पर्ने भयो भन्ने नै अर्थ दिन्छ। जानु पर्ने भयो, आउन पर्ने भयो, सिक्नै पर्ने भयो, कमाउनै पर्ने भयो हैन। एडभर्बमा लाग्दैन, गर्मी हुन पर्ने भयो, पिरो हुन पर्ने भयो भन्ने हुन्न, क्रियामा मात्रै भी लेखेको अर्थ कि त क्रियामा मात्रै प्रयोग गर्ने भन्न खोजेको हो। अब यसले चाहिँ खास अनिवार्यतालाई जनाउँछ। यसले अब चाहिँ हाम्रो बुझ्दाखेरि यो प्यासेजमा ग्रामर त धेरै गाह्रो ग्रामर त होइन, तर हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ भने प्यासेज पढ्दाखेरि मैले यही साथ साथमा तपाईँहरूलाई त्यही भएर अधो गिदो हादा पनि लेख्दै। गिदो हादा भनेको ने पनि गरिन्छ हैन, अथवा हाम्यान छोसुम्निदा गर्यो भने राम्रो हुन्छ, हानन गसी छोसुम्निदा गर्ने कुरा राम्रो हुन्छ। यस्ता खालका ग्रामर र यिनीहरूमा जस्तै म एउटा सामान्य हेर्नुहोस् त, यागुल थुस्या अथवा फोग्योङ हेया लेख्न नि सकियो औषधिलाई हैन, यसरी फोग्योङ हेया हाम्निदा। यसको अर्थ हो कि औषधि सेवन गर्नै पर्छ भनेको। अनि यागुल फोग्योङ हागिदो हाम्निदा भनेको औषधि सेवन गर्ने पनि गर्छन् भन्न खोजेको यसले, हैन? अथवा तपाईहरुले यहाँनिर यागुल फोग्योङ हानन गसी छोसुम्निदा औषधि सेवन गर्ने कुरा राम्रो हुन्छ भन्न खोजेको। यानि कि यसले मात्रै के जनायो त भने अनिवार्यतालाई जनायो के, अनिवार्यतालाई जनायो भने यिनीहरूले चाहिँ अनिवार्य छ भन्ने कुरा जनाएन है। यसले गर्ने पनि गर्छन् भने यसले गर्ने कुरा राम्रो हुन्छ, गरे पनि गर नगरे नगर टाइपको भयो के हो। यो कुराहरू चाहिँ हामीले प्यासेजमा नेयोङ्गा खात्सुन गसुल खोरुसिसियो भनेर आएको थियो नि 17-18 नम्बरमा, हैन? त्यस्तोको लागि चाहिँ जान्नुपर्ने हुन्छ। त्यो भएर कस्तो कस्तो कुराहरूमा प्रयोग गरिन्छ भन्ने कुरा ध्यान दिएर हेर्ने। अब यो पछि हामी सिधै अब बुकमै हेरौँ। अवी नफिम उच्च आदरार्थी शब्दावली। जस्तै कि साथीहरू खेसिदा भनेको बस्नु हो अथवा रहनु भनेको हो के, जसको इत्ताले पनि त्यस्तै अर्थ दिन्छ, रहनु बस्नु भन्ने है, रहनु बस्नु। मक्ता भनेको खानु हो, जसले चाहिँ छाप्सु सिधा अथवा थुसिदा, हैन, अथवा सप्छु यादा। छादा भनेको सुत्नु, छुमुसिदा। मारादा कुराकानी गर्नु, मालसुम हाँसिदा। यसरी यिनीहरूलाई यहाँनिर अलिकति उच्च शब्दावली भन्न जुन अघि नै मैले सुरुमै सिकाइसकेँ। र त्यस्तै यहाँनिर आफुदा भन्ने चिजलाई पनि फेनछानु सिधा भनेर लेखेको छ यहाँनिर। फेनछान्था भनेको नि बिरामी हुनु हो, फेनछान्था। अनि त्यस्तै छुक्ता भनेको चाहिँ मर्नु, स्वर्गारोहण हुनु, थोरा खासिदा भनेको पनि सेम त्यही नै हुन्छ। छुदा भनेको दिनु र थुरिदा भनेको नि दिनु भन्ने हो। छिप भनेको घर, थेक भनेको घर अथवा निवास, इरुम भनेको नाम, सङहाम भनेको पनि नाम, शुभ नाम जे भने पनि, नाइ भनेको उमेर, यन्से भनेको पनि उमेर है। यसरी बुझ्नु होला। हालमनिनान अझै बुथ फेनछानु सेयो। यी फेनछान्थालाई के लेख्यो त हेर्नुहोस् त, फेनछानु सेयो बिरामी होइसिन्छ भनेको हो नि त यसले। हजुरआमा हिजोदेखि बिरामी होइसिन्छ। हाराबजिनान छाङ्न्याने थोरा खास्यासायो। हजुरबुबा गत वर्ष स्वर्गारोहण हुनुभयो, पास्ट टेन्समा लाँदा खास्यासायो। यसलाई हेर्ने हो मेन कुरा। अनि त्यस्तै छनुन हाराबजी के म हजुरबुबालाई सनमुरुल थुर्यायो। यी थुरिदाबाट फेरि यो थुरिदा भनेको त चेन्ज गरेको होइन, आफैमा हो, त्यही भएर थुर्यायो भयो। सिधा उसिधा नलगाइकन भएको हो नि त यसमा। खेसिदामा पनि सिधा उसिधा लगाई। हाराबजिनान थेगे भनेको घरमा अथवा निवासमा खेसेयो बस्नु भएको छ। हाराबजी सङहाम भनेको चाहिँ हजुरबुबाको सङहाम शुभ उमेर।
शुभ नाम, सरी अतखे थोइसे हो। शुभ नाम चाहिँ अब यहाँनिर फेरि के हुन्छ भने यो अब हामी लेखिहालौँ यतातिर, पहिला लेखिदिएको जस्तो पनि लाग्छ मलाई, लाग्न त एकछिन यहाँ। इरुमी मयो भनेको के हो? नाम के हो? यसैलाई संहामी अतखे थोइस्यो, यो दुवैको अर्थ हुन्छ नाम के हो। अनि त्यस्तै नाइगा मेसारिन्निका कति वर्षको हुनुभयो भन्न खोजेको हो। यन्सेगा अतखे यो यसको पनि उमेर कति भयो भनेको है, यो दुवैको अर्थ। त्यस्तै खाजोगुन मेतमेङ इम्निका लाई खाजोगुन अतखे थोइसियो परिवारमा कतिजना हुनुहुन्छ भन्ने चाहिँ यसले अर्थ दिन्छ है। यसरी भनेको रेस्पेक्ट गर्ने बेलामा यो प्रयोग गरियो, यहाँ यो प्रयोग गरियो, यहाँ यो प्रयोग गरियो। त्यस्तै अब अघि नै हामीले लेखेको थियौँ बुकमा, कहाँनिर थियो रे? ए यन्सेगा अतक्के थोइस्यो भनेको हजुर बुबाको उमेर कति होला भन्न खोजेको यसले है त। यदुनसार हो 80 वर्ष हुनुभयो है, यदुनसार 80 वर्ष हुनुभयो। मुनबबमा पनि हेर्छौँ हामी, यो प्र्याक्टिस गर्न भनेको छ। जस्तै यहाँनिर फिन खाने मान्नान फेउनुल फोगी एस खोल्ला थेवारुल वानसङ हाँस्यो भन्ने छ। जस्तै यहाँनिर यो फोगीमा केही कुराहरू छ, तपाईहरुले यहाँनिर ल्याएर राखिदिनु पर्यो। छिनान छुमारे म हेस्सयो, गएको सप्ताहान्तमा के गर्नुभयो? छिनान छुमारे म हेस्सयो। अनि हालमनी डट डट ए थान्य वासायो, ए कहाँ थेगे हजुरआमाको घरमा गएर आए। अनि त्यस्तै साजाङनिम चम फाक्क जुसेयो भनेको साउजीलाई फोन ट्रान्सफर गरिदिनुहोस् त भनेको हो। साउजीलाई फोन ट्रान्सफर गरिदिनुहोस् त। छिगुम सामुसिरे आन खेसिदा भन्ने छ, खेसिदालाई चाहिँ हामीले यहाँनिर के लेख्नु पर्यो? खेसेयो। अहिले अफिसमा बस्नु भएको छैन। छिगुम सामुसिरे आन खेसेयो, अहिले अफिसमा बस्नु भएको छैन।
छामका नागा स्यासायो एकैछिनको लागि बाहिर गइसिनु भएको छ। छामका नागा स्यासायो एकछिनको लागि बाहिर गइसिनु भएको छ। खाजोगी अतखे थोयो भनेको परिवारमा कतिजना हुनुहुन्छ भनेको हो नि है। अमनी आगो थोङसेङ छ सेम्याङ ए हो। आमा थोङसेङ भाइ छ म सेम्याङ भनेको 3 जना छौँ। आबाजी नन बुबा चाहिँ सामन्यान छने 3 वर्ष पहिला नै यो थोरा खासिरा छ। यहाँनिर चाहिँ यसलाई पास्टमा लेख्नु पर्यो। थोरा खासिया बुबा के हुनुभयो त 3 वर्ष पहिला नै स्वर्गारोहण हुनुभयो। ओके, त्यस्तै हालमनी डट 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 अतखे थोइसेयो भनेको छ। इरुन थासा सार इयो भनेपछि हामीले के लानु पर्यो? यन्से उमेर। अनि यगि अल्मा आयो हाम्रो कति भयो, यहाँ कति भयो त नि हाम्रो भनेर सोधेको। मासितके भनेको मिठो घरी भन्न खोजेको है त। अनि फिबिम्फा भागो फिबिम्फा र खिम्छी चिगे गा खिम्छी चिगे निक्का सरी खिम्छी चिगे निक्का खिम्छी चिगे भएकोले मानवन ये 10,000 वन भयो। अब यहाँनिर थुसिदा बाँकी छ, यसलाई चाहिँ हामीले यसरी लेख्नु पर्यो। जस्तै हाम्रो कति भयो, हाम्रो टेबलको हिसाब गरिदिनुहोस् त भन्दा ठिक छ मिठो मानेर खानुभयो नि भन्छन् क्या त्यस्तो है। यसलाई हामीले पासमा लानु पर्यो। थुस्या सयो मिठो मानेर खानुभयो त भन्न खोजेको है। ल ठिक छ, यसलाई पनि उ गरौँ। अब एक फेर मुन बबमा हेरौँ हामीले। सिधा उसिधा एकतालाई इल्गु सिधा लेखेको छ, यी पढिसिनु, छोथालाई छौ सिधा राम्रो होइसिनु, खाँदा खासिदा गइसिनु, फापुदा फापुसिदा व्यस्त भइसिनु, साल्दा सासिदा बसोबास गरिसिनु। सन्सेङनिमुन छिगुम मुसुन छेगुल इल्गु सेयो। सरले अहिले कुन किताब पढ्नुहुन्छ? यी पढिसिनुहुन्छ भन्न खोजेको के, पढिसिनुहुन्छ। सरले अहिले कुन किताब पढिसिनुहुन्छ? अनि साजाङनिमुन मेल आछिम उन्दोगुल हासेयो। साउजी हरेक दिन बिहान एक्सर्साइज गरिसिनुहुन्छ। अब साउजीलाई गर्नुहोस् भन्ने हुन्छ त यहाँ हुन्न नि त। भयो भने पनि फेरि यहाँनिर कमा आउने हो। साजाङनिम मेल आछिम उन्दोङ हाँस्यो भन्नु पर्यो भने यो उन हुन्न यहाँनिर साजाङनिम कमा है, यस्तो हुन्छ कि। अनि फुमनिमुन फेथुनामे सासयो, बुबाआमा भेतुनाममा बसोबास गरिसिनुहुन्छ। उरी आवाजिनन खिगा खुसेयो, हाम्रो हजुरबुबाको हाइट ठुलो छ, अग्लो हुनुहुन्छ भन्न खोजेको, ए सरी आबाजी बुबाको। अब यहाँनिर प्रेजेन्टमा लाँदाखेरि चाहिँ यसलाई सेयो उसेयोमा रूपान्तरण गर्ने सिधा उसिधालाई भनेको छ के। तर कतिपय कुराहरू जस्तै मक्ताको छाप्सी सिधा, इत्ताको खेसिदा, छादाको छुमु सिधा भई छ, त्यो भएर चाहिँ हामीले फेरि सिधा उसिधा प्रयोग गर्न पर्दैन भन्छ। छिङ्गुगा होएसा एसा इरान्दा, साथीले कम्पनीमा काम गर्छ। साजाङनिमी होएसा एसा इरासिन्दा, साउजीले कम्पनीमा काम गरिसिनुहुन्छ। यहाँनिर चाहिँ इरादालाई सिधै इरादा प्रयोग भएको छ, यहाँ इरासिदा प्रयोग भएको छ के। यो तपाईहरुलाई भन्दै थिएँ मैले लेखाइमा प्रयोग हुने ग्रामर भनेर एक दिन भने जस्तो लाग्छ। अब तपाईहरुलाई कति याद छ थाहा भएन। यहाँ हेर्नु न, यो न दा न दा भन्ने छ कि यो लेखिदिएको हो कि नै ल भन्नु त, के अर्थ लाग्छ? हो इन्छ, इन्छ अथवा लेखाइमा परेको हुन्छ, न्युज पेपर लेखहरूमा यसले प्रेजेन्ट टेन्सको अर्थ दिन्छ भनेर लेखेको होइन। कति के के याद गर्ने हो र, यसरी लेखेको छ। भिएसटी प्लस नुन्दा ए न्युन्दा नुन्दा, यो भवेल इन्डिङ हुँदाखेरि लगाइन्छ, यो कन्सोनेन्ट इन्डिङ हुँदाखेरि लगाइन्छ। यसले इन्छ अथवा छ छिन छौँ भन्ने अर्थ दिन्छ, लेखाइमा बढी प्रयोग हुन्छ भनेर। जस्तै कि अब यी खादालाई खान्दा भनेर लेखिन्छ, मक्तालाई मङ्नुन्दा, ए मङ्नुन्दा यसरी प्रयोग हुन्छ। माथि भवमा नुन प्रयोग गरियो भने नि अथवा दोही भन्ने अर्थ लाग्छ। छेगा छोवा हानन मैले मन पराउने उम्सी खाना खिम्ची चिगे हो, खिम्ची चिगे हो, मैले मन पराउने खाना किम्ची चिगे हो। छुमाल मादा हानन सप्तान्त पछि खेल्ने उन्दोङ खेल योगा हो, योगा हो। अनि त्यस्तै यहाँनिर चाहिँ भवसँग न र उन लगाइयो भने एको हुन्छ, एडभर्बसँग लगाइयो भने, एडभर्बसँग न र उन लगाइयो भने चाहिँ विशेषण बनाइदिन्छ। जस्तै कि खोयाङे युमेङ हान, युमेङ हादा भनेको प्रसिद्ध हुनु, युमेङ हान भनेको प्रसिद्ध। गाउँमा प्रसिद्ध गसी कुरा इस्सायो छ, गाउँमा केही प्रसिद्ध चिज छ त भनेर सोधेको छ के। अनि अर्को छौन भनेको राम्रोही, खामेरारुल सान्ने हो क्यामेरा किनेको रहेछ, खामेरारुल सान्ने हो क्यामेरा किनेको रहेछ। छिउन, रिहान र छिउनको यहाँनिर चाहिँ संवाद रहेको छ। हामी यो संवादलाई एकछिन हेरौँ। रिहानले भन्छ छिउनसी छेगा हाङ्गुक छिङ्गु छिबे, हेर्नुहोस् त, हाङ्गुक छिङ्गु छिबे, छेगा मैले हाङ्गुक छिङ्गु छिबे कोरियन साथीको घरमा छोदेरुल फादानुन्दे निमन्त्रणा पाएको थिएँ, छोदेरुल फादानुन्दे निमन्त्रणा पाएको थिएँ। अरुणी खेसिनन छिबे, अरुण भनेको मान्यजन, खेसिनन बस्ने छिबे घरमा छौम पहिलो पटक खानन गरास जाने कुरा भएर, मान्यजन बस्ने घरमा पहिलो पटक जाने कुरा भएर चोम खक्चङ्गी दोयो अलिकति चिन्तित छु। म मान्यजन बस्ने घरमा जाने हो, त्यो भएर चाहिँ अलिकति म के छ त भने चिन्तित छु। खुरेस त्यसैले म्यातकाजी भनेको केही प्रकारका भनेको है त, म्यातकाजी भनेको केही प्रकारका मुरफोगो सिफुनगे इस्सायो, मुरफोगो सिफुन भनेको सोधी हेर्न चाहना भएको, सोधी हेर्नु भनेको हो नि त, मुरफोदा भनेको के हो? सोधी हेर्नु, सोधी हेर्न चाहना भएको, गे भनेको गसी भनेको गल भनेको चिज कुरा वस्तु, इस्सायो छ केही कुराहरू छ कि सोधी हेर्न मलाई चाहना भएको कुरा छ। यो ब्यास फेरि हेर्नुहोस् यो लाइनलाई। छिउन्सी छिउन्जी छेगा मैले हाङ्गुक छिङ्गु छिबे कोरियन साथीको घरमा छोदेरुल फादानुन्दे निमन्त्रणा पाएँ, पास्ट टेन्स अस आस यस हेस वस पास्ट टेन्स निमन्त्रणा पाएँ। अरुणी खेसिनन छिबे मान्यजन रहने घरमा बस्ने घरमा छौम पहिलो पटक खानन जाने गरास कुरा भएर, यी यहाँनिर नाउन प्लस रास इरास भनेको के हो? भएर। ग भनेको के हो त? चिज कुरा वस्तु होइन। यहाँनिर रास लेखिदिनुहोस्, ग रास कुरा भएर, पहिलो पटक जाने कुरो भएर। चुङ खक्चङ थोयो अलिकति चिन्तित छु। खुरेछ त्यसैले म्यातकाजी केही प्रकारका मुरफोको सिफुनगे इस्सायो सोधी हेर्न चाहना भएका कुराहरू छन्। देखो पहिलो पटक मान्यजन बस्ने घरमा जाँदैछु, मैले केही कुराहरू हजुरलाई सोध्नु पर्ने छ। अतन गे कस्तो कुरा, आल्दा भनेको बुझ्नु जान्नु भनेको, आल्दा भनेको के हो त? बुझ्नु जान्नु थाहा पाउनु जे भने पनि भइहाल्यो। कस्तो कुरा बुझ्न चाहना छ त नि, कस्तो कुरा बुझ्न चाहना छ? रियानले भन्दैछ अरुण दुलके मान्यजनलाई अत्तन सन्मुरुल कस्तो उपहार, अत्तन सन्मुरुल कस्तो उपहार थुरिम्यान टक्र्यायो भने अथवा दियो भने छौल्कायो राम्रो हुन्छ होला। मान्यजनलाई कस्तो उपहार दियो भने ठिक हुन्छ, म त पहिलो पटक जाँदैछु हैन मान्यजन बस्ने घरमा। अरुण दुलके अत्तन सन्मुरुल थुरिम्यान छौल्कायो, मान्यजनलाई कस्तो उपहार दिँदा ठिक होला। अनि छिउनले भन्दैछ फोथोङ प्राय ख्वाइरिना फलफुल अथवा उम्नेउसु पेय पदार्थ मानी सन्मुरेओ धेरै उपहार गरिन्छ। प्राय के छ त भने फलफुल र पेय पदार्थ धेरै उपहार गरिन्छ। खुरन्दे तर अरुण दुरी मान्यजनले छोवा हाँसिनन् मन पराइसिने, छोवा हाँसिनन् मन पराइसिने गसुल कुरा मुरफोगो सोधी हेरेर सा खासेयो किनेर जानुहोस्। सादालाई सा खासेयो, अ आ य हे व, सादा भनेको किन्नु, सा खासेयो भनेको किनेर जानु, सा खासेयो किनेर जानुहोस्। खुरिगो अनि सन्मुरुल थुरिल ते उपहार टक्र्याउने बेलामा दिने बेलामा थु सोनुरो थुरिसेयो दुई हातले दिनुहोस्। अनि उसले भन्दैछ ने आल्गेस सयो, हजुर मैले बुझेँ, क्षमा भयो, धन्यवाद। एकपटक म फेरि हेर्नुहोस् ध्यान दिएर। छिउन्सी छेगा हाङ्गुक छिङ्गु छिबे छोदेरोल फालानुन्दे। छिउन्जी मैले कोरियन साथीको घरमा निमन्त्रणा पाएँ। अरुनी खेसिनन छिबे मान्यजन बस्ने घरमा छौन खानन गरासा पहिलो पटक जाने कुरा भएर चोम खक्चङ थोयो, अलिकति चिन्तित छु। खुरेछ त्यसैले मेतकाजी केही प्रकारका मुरफोको सिफुन्गे इच्छायो सोधी हेर्न चाहना भएका कुराहरू छन्। अतन्गे आल्गो सिफयो कस्तो कुरा चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ? अरुण दुलके मान्यजनलाई अत्तन सन्मुरुल कस्तो उपहार थुरिमियन टक्रायो भने छौल्कायो राम्रो हुन्छ होला। कोथोङ ख्वाइरिना प्राय फलफुल अथवा उम्नेउ सुरुल पेय पदार्थ मानी सन्मुरेयो धेरै उपहार गरिन्छ। खुरन्दे तर अरुणदुरी छोवा हाँसिनन गसुल मान्यजनले मन पराइसिने कुरा मुरफोको सोधी हेरेर साखासेयो किनेर जानुहोस्। खुरिगो सन्मुरुल थुरिल ते उपहार दिने बेलामा थु सन्मुरुल थुरिसेयो दुई हातले दिनुहोस्। ने आल्गेस सुन्निदा आल्गेस आयो बुझे क्षमा भयो धन्यवाद। एकपटक सँगसँगै फेरि उच्चारण गर्नु त। छिउन्सी छिउन्जी छेगा मैले हानगुक छिङ्गु छिबे कोरियन साथीको घरमा छोदेरुल फादानुन्दे निमन्त्रणा पाए। निमन्त्रणा पाएकोले अरुणी खेसिनन छिबे मान्यजन रहने बस्ने घरमा छौन खानन गरास पहिलो पटक जाने कुरा भएर चोम खक्चङ थोयो अलिकति चिन्तित छु। खुरेस त्यसैले म्यतकाजी केही प्रकारका मुरफोगो सिफुन्गे इसायो सोधी हेर्न चाहना भएको कुरा छ। अतन्गे आल्गो सिफयो कस्तो कुरा बुझ्न चाहनुहुन्छ? अरुण दुलके मान्यजनलाई अत्तन सन्मरुल कस्तो उपहार थुरिमेन टक्र्यायो भने छौल्कायो राम्रो हुन्छ होला। फोथोङ ख्वाइरिना प्राय फलफुल अथवा उम्न्यो सुरुल पेय पदार्थ मानी सन्मुरेयो धेरै उपहार गरिन्छ। खुरन्दे तर अरुणदुरी मान्यजनले छोवा हाँसिनन गसुल मन पराइसिने कुरा मुराफोगो सोधी हेरी सा खासेयो किनेर जानुहोस्। खुरिगो अनि सन्मुरुल थुरिल तेनन उपहार टक्र्याउने बेलामा थु सोनुरो थुरिसेयो दुई हातले टक्र्याउनुहोस्। ने आल्गे सायो हजुर बुझे क्षमा भयो धन्यवाद। अरुण दुलके फोथोङ अत्तन सन्मुरुल मानियो 과일이나 음료수를 많이 선물해요. 어른들께 선물을 드릴 때 어떻게 드려요? 두 손으로 드려요. ल यहाँनिर यन्सुप इमा गरिएको कि नै अघि न गरे होइन, होइन? यो माथिको गरियो, यो बाँकी रहेछ। ल अब यसलाई हेर्नु त एकपटक। यसले भन्दैछ कि थेवा एसा भनेको संवादबाट, मिछुल छिन भनेको अन्डरलाइन गरेको, फुबुन भनेको भाग, सायङ एसा प्रयोग गरेर फारुगे भनेको मिलाएर, खोच्छा सुसेयो मर्मत गरी लेख्नुहोस्। खाजगुन अधि सारायो परिवार कहाँ बस्नुहुन्छ भनेर सोधेको छ है। खाजगुन अधि सारायो परिवार कहाँ बस्नुहुन्छ? फुमोनिमुन खोयाङे सारायो बुबा आमा कहाँ बस्नुहुन्छ? गाउँमा बस्नुहुन्छ। खुरिगो अनि ह्याङुन हाङ्गुगे इसायो दाई कोरियामा हुनुहुन्छ। ध्यान दिएर यता हेर्ने, अन्डरलाइन कहाँनिर छ? केमा? अब यसलाई तपाईहरुले मर्मत गर्नु पर्यो, के ग्रामर प्रयोग गरेर? सिधा उसिधा प्रेजेन्ट टेन्समा छ हो। ल सिधा उसिधाको प्रेजेन्ट टेन्समा लाँदा के हुने भयो? सासे हो। साल्दा भनेको हो, यसमा सेयो उसेयो लेख्नु पर्यो, फाचिमको ल हट्यो, सासेयो भयो। 2 नम्बरमा आने फान्जाङनिम खेसेयो, भित्र चाहिँ सुपरभाइजर हुनुहुन्छ, बस्नु भएको छ। आनियो अह छोगुन छने अलिकति अघि नै नागासयो बाहिर निस्कनु भयो। केमा अन्डरलाइन गरेको छ? नागास्यसयो लेख्नु पर्यो अब लेख्नु, बाहिर गइसिनु भयो है त। नागासयो छ, नागास्यसयो लेख्ने हामीले। यबसे हो साजाङनिम चोम फाक्क जुसे हो, साउजीलाई फोन ट्रान्सफर गरिदिनुहोस्। साजाङनिमुन छिगुम होइउई भनेको मिटिङ, जुङ भनेको अस्ति मैले के भनेको थिएँ? जुङ भनेको आइएनजी, इरासा भनेको इसिरासा भनेको यहाँ पनि सिधा उसिधा लगाएकै हो हैन, इसिरासा मिटिङ गरिरहनु भएको भएर। छनवारुल मोत फादायो फोन रिसिभ गर्न सक्नुहुन्न, यो फादायोलाई फादुस्यो फोन रिसिभ गर्न सक्नुहुन्न है त, फादायोलाई फादुस्यो यसरी लेख्ने। औ शब्द भण्डार 2 मा हेर्नुहोस्। सेङवाल येजल सिनबारुल सिनगो थुराखादा भनेको जुत्ता लगाएर भित्र जानु। सिनबारुल सिनगो थुराखादा जुत्ता लगाएर भित्र जानु। हान सोनुरो भनेको एक हातले, मुलगनुल छुदा सामान दिनु, एक हातले सामान दिनु। थारिरुल तल्दा खुट्टा हल्लाउनु, कमाउनु भन्ने नि हुन्छ तल्दा भनेको।
बस्ने बेलामा यसो गरेर खुट्टा हल्लाउने हुन्छ नि कतिको बानी, त्यो चाहिँ अब यहाँनिर हेर्नु त हामेन आन्थोइनन हेङदोङ हो के। तपाईले के गर्नु भएन, जुत्ता लगाएर भित्र जानु भएन, एक हातले मान्छेलाई सामान दिनु भएन, अनि खुट्टा हल्लाउने बानी एकदमै खराब। र थारिरुल कोक्को आन्ता भनेको खुट्टा खप्ट्याएर यसरी बस्ने बानी पनि खराब, गर्न नहुने क्रियाकलाप। ल अब तलतिर हेरौँ। फाबे भातमा सुत्काराग भनेको चम्मच कोत्ता गाड्नु यसरी, यो नि गर्न भएन। फाप खुरुसुल थुल्दा, थुल्दा भनेको उचाल्नु उठाउनु भनेको, भातको कचौरा उठाएर खाने रे, यो पनि गर्न हुन्न। डाइनिङ टेबलमा राखेर खानु पर्यो, उठाउनु भएन यसरी है, यसरी खानु भएन, यी यहाँ टेबलमा राख्नु पर्यो। र शरीरुल खुगे नेदा, भात खाने बेलामा के हो त, यो चपचप गर्दै आवाज निकाल्नु भएन, खाना खाँदा आवाज निकाल्नु भएन, यो पनि गर्न नहुने क्रियाकलाप। अब फेरि गर्न चाहिँ के पर्छ त, हे हान नेग्नु, गर्नु पर्ने क्रियाकलाप। जस्तै कि खोगे भनेको शिर, खोल्लिँदा भनेको घुमाउनु, शिर घुमाउने। यो भनेको चाहिँ रक्सी खाने बेलामा आफूभन्दा सिनियर मान्छेको अगाडि यसरी चाहिँ सिधै नपिउने, यसो शिर घुमाएर पिउने भन्ने पछि हामी पढ्छौँ। हरिरुल सुगिदा, सुगिदा भनेको झुकाउनु। हजुर के भन्नुभयो रे? केही नि सुन्नुहुन्न फेरि, हेर्नु त।
हजुरको लेखाइमा झुकाउनु ठाउँमा सुकाउनु भएको छ। सुकाउनुलाई उकाउनु, झुकाउनुले ठाउँ।
ए यो झुकाउनु, ल अब त्यस्तै खोगे, यो भइहाल्यो। छारीरुल याङ्गो आधा, अर्को लागि सिट खाली गरिदिनु, छोडिदिनु भने नि भयो। हो यिनी चाहिँ गर्नुपर्ने क्रियाकलाप, माथिल्ला गर्न नहुने क्रियाकलाप, तलको गर्नु पर्ने क्रियाकलाप। जोडा मिलाउने भन्छ, खुरिमुल फोको आलमाजुन मारुल यनगे रासे हो। जस्तै कि यसले अरुणके हानसनु र मुलगनुल थुरिमेन आन्दैन, मानिजानलाई एक हातले सामान दिन हुँदैन। जुत्ता लगाएर भित्र गएको छ, सिनबारुल सिन्गो छिप आने थुरखामेन आन्दैमिदा भन्नु पर्यो। फाफकुर्सुल थुल्गो मगुमेन आन्दैन्दा, भातको कचौरा उठाएर खान हुँदैन। यसरी जोडा मिलाइदिने। मुनबाबमा हेरौँ एकपटक हामी, यो अया आया यया हेया वया नै पर्छ भनेको छ। यो थोयदा र हादा मध्ये जे लगाए नि अर्थ चाहिँ सेम एउटै नै हुन्छ भन्ने है त। हाङ्गुकिन छिबुल फाङमुन हाल्ते कोरियनको घरमा भेट्न जाने बेलामा सिनबारुल फतको थुरखाया हो, जुत्ता खोलेर प्रवेश गर्नु पर्छ। अरुणके थु सोनु र मुलगनुल थु र्याया हो, मान्यजनलाई दुई हातले सामान दिनु पर्छ। अरुणके थु सोनु र मुलगनुल थु र्याया हेयो। अनि छियाछर आनेछ सबवे भित्र अरुणके मान्यजनलाई छारीरुल सिट याङ्गो हेया हेयो खाली गरिदिनु पर्छ।
तुलना गर्न भनेको छ यसले यहाँनिर अया आया यया हेया वया हादा र म्यान उमेन आन्दोदा, यो दुईटा ठ्याक्कै विपरीत अर्थ हुन्छ के। यसले गर्नै पर्छ भन्छ, यसले गर्न हुन्न भन्छ है। यो हामीले म्यान उमेन आन थोइदा पढ्ने बेलामा नि पढेका थियौँ। सुरेगिरुल भनेको छ फोहोरलाई सुरेगी थोङ्गे डस्टबिनमा फर्याया थोयो फ्याँक्नुपर्छ, फोहोरलाई डस्टबिनमा फ्याँक्नुपर्छ। हाम्बुरो भनेको मन परी फरिम्यान आन्दोलन फ्याँक्न हुँदैन, एउटा डस्टबिनमै फ्याँक्नुपर्छ भने अर्काले मन परी फ्याँक्न हुँदैन, जथाभावी गर्न हुँदैन भनेको छ। अब हामीले खुरिमुल फोगो मान्नन थाबुल खोरुसेयो भन्ने चिजलाई खोज्नु पर्यो यहाँबाट। अरुणके इन्सा हाल्ते मान्यजनलाई अभिवादन गर्ने बेलामा अतखे हेयो कसरी गर्नुपर्छ? हरिरुल सुग्या हेयो कम्मर झुकाउनु पर्छ र सोनुल थुल्गो भनेको हात उठाएर के इन्सा हेया हेयो अभिवादन गर्नुपर्छ। के गर्नुपर्छ? कम्मर झुकाउने कि हात उठाएर अभिवादन गर्ने मान्यजनलाई? हरिरुल सुग्या हेयो। अब यहाँनिर हेर्नुहोस् त, छियाछर एस सबोइमा अतखे हेया यो के गर्नुपर्छ? अरुणके छारिरुल याङ्गो हेया हेयो मान्यजनलाई सिट छाडिदिनुपर्छ। छारिरुल छाजी आगो भनेको सिट ओगटेर आन्जा इस्साया हाम्निदा बस्नुपर्छ, सिट ओगटेरै बस्नु पर्छ। के गर्ने? सिट छोडिदिने कि ओगटेरै बस्ने? सिट छोडिदिनु पर्छ। ल हामी सर थेवालाई हेरौँ। आजिक्दो भनेको अझै पनि, जहिले पनि आजिक्दो भन्दा पछाडि नेगेटिभ कुरा आउँछ। जस्तै इरुल था कुन्ने सयो, काम सबै सकियो, काम सबै सकियो आनियो आजिक था मोत हेस्सयो, अझै सबै सक्न सकेको छैन। छनुन आजिक्दो म अझै पनि हाङ्गुक मारुल छाल मोतेयो, कोरियन भाषा राम्रोसँग जानेको छैन भनेको आजिक लगाएपछि पछाडि नेगेटिभ कुरा आएको छ। जिमासेयो भनेको नगर्नुहोस् भनेको है त, नगर्नुहोस्। इरुल आल्ते काम गर्ने बेलामा उम्सिगुल मक्सीमासेयो खाना नखानुहोस्। यगिएस थाम्बेरुल फ्युजीमासेयो यहाँ चुरोट नपिउनुहोस्। अब यो हाक्सुक मोख्योमा दोस्रो हाक्सुक मोख्यो के को बारेमा छ? शिक्षा एजल सलमेङ आगी होला हो। ल हेर्नुहोस् त, आदिसी ए आदिजी भन्दैछ, हाङ्गुक एसनुन कोरियामा शिक्षा आल्ते खाना खाने बेलामा फाफकुरुसुल थुल्गो मगुमेन आन्दयो, भातको कचौरा उठाएर खान हुँदैन। के गर्ने रे? कोरियामा खाना खाने बेलामा भातको कचौरा उठाएर खान हुँदैन। आदित्यले भन्दैछ आ खुरेयो, ए त्यस्तो पो हो, मोल्लासयो, थाहै थिएन। हाङ्गुक एसनन कोरियामा सिकथागे डाइनिङ टेबलमा फापकुरुसुल नोक्खो भातको कचौरा राखेर मगया थोयो खानु पर्दछ। छदो छ मेनन म पनि पहिलो पटक हाङ्गुके शिक्षा यजरुल कोरियाको खाना खाने रीति छाल मोल्लास राम्रोसँग थाहा नभएर खोसेङ हेस्सायो दुःख पाएको थिएँ। छनुन आजिक्दो छाल मरुगेस्तायो, मलाई अझै पनि राम्रोसँग थाहा छैन। छनुन आजिक्दो छाल मरुगेस्तायो, मलाई अझै पनि राम्रोसँग थाहा छैन। हाङ्गुके शिक्षा यजरुल कोरियाको खाना खाने मर्यादा चोम खारुछ छुस्यो, कृपया सिकाइदिनुहोस्। अनि उसले भन्दैछ वङले फाबे भातमा सुतकारागुल कोजुम्यान भनेको भातको चम्चा गाड्न आन्दोयो हुँदैन, भातको चम्चा गाड्न हुँदैन।
भातमा के छ त? चम्चा गाड्न हुँदैन। खुरिगो अनि फाबुल मगुल्ते भात खाने बेलामा सोरिरुल खुगे नेजीमा चाहिँ आवाज ठुलो ननिकाल्नुहोस्। तीनवटा कुरा भने, एउटा कचौरा उठाउन हुन्न, चम्मच गाड्न हुन्न, आवाज चपचप गर्दै ठुलो आवाज निकालेर खानु हुन्न है। यो चाहिँ खाना खाने शिष्टाचार मर्यादाहरू रहेछ। एकपल्ट फेरि हेर्नु होला। आदिसी हाङ्गुकेसनन आदिजी कोरियामा शिक्षा हाल्ते खाना खाने बेलामा फाफुर्सुल थुल्गो मगुमेन आन्दयो, भातको कचौरा थुल्दा उचाल्नु थुल्गो उचालेर खान हुँदैन। आ खुरे हो, ए त्यस्तो पो हो, मोल्लासायो थाहा थिएन। हाङ्गुकेसनन सिक्थागे डाइनिङ टेबलमा फाप खुर्सुल नोखो भातको कचौरा राखेर मगया थोयो खानु पर्दछ। छदो छौमेनन म पनि पहिलो पटक हाङ्गुके शिक्षा येजल कोरियाको खाना खाने रीति मर्यादा शिष्टाचार छाल मल्लासा राम्रोसँग थाहा नभएर खोसेङ यसलाई दुःख पाएको थिएँ। छनुन आजिक्दो छाल मरुगेस मलाई अझै पनि राम्रोसँग थाहा छैन। हाङ्गुको शिक्षा येजरुल चम खारुछ जुस्यो कोरियाको खाना खाने रीति मर्यादा अलिकति सिकाइदिनुहोस्। फाबे सुत्करागुल कोजुमियन आन्दयो भातमा चम्मच गाड्न हुँदैन। खुरिगो फाबुल मगुल्ते भात खाने बेलामा सोरिरुल खुगे नेजी मास्यो आवाज ठुलो ननिकाल्नुहोस्। एकपटक सँगसँगै भन्नु त। आदिसी हाङ्गुकेसनुन आदिजी कोरियामा शिक्षा हाल्ते खाना खाने बेलामा फाप खुर्सुल थुल्गो भातको कचौरा उठाएर मगुम्यान आन्दयो खान हुँदैन। आ खुरेयो, ए त्यस्तो पो हो, मोल्लासायो थाहा थिएन। हाङ्गुकेसनुन कोरियामा सिक्थागे डाइनिङ टेबलमा फाप खुरुसुल नोखो भातको कचौरा राखेर मगया थोयो खानु पर्दछ। छदो छौ मेनन म पनि पहिलो पटक हाङ्गुके शिक्षा यजरुल कोरियाको खाना खाने रीति छाल मल्लास राम्रोसँग थाहा नपाएर कोसेङ यसयो दुःख पाएको थिएँ। छनुन आजिक्दो छाल मरुगेसयो मलाई अझै पनि राम्रोसँग थाहा छैन। हाङ्गुके शिक्षा यजरुल कोरियाको खाना खाने रीति चोम खारुछ्य जुसेयो कृपया सिकाइदिनुहोस्। फाबे सुत्क्राकुल कोजुमियन आन्दयो भातमा चम्मच गाड्न हुँदैन। खुरिगो अनि फाबुल मगुल्ते भात खाने बेलामा सोरिरुल खुगे नेजी मासेयो आवाज ठुलो ननिकाल्नुहोस्। ल अब यति गरौँ, बाँकी वाल्दोङबाट चाहिँ हामी भोलि हेरौँला, गर्मी नि भयो हैन।